नक्कली भुटानी शरणार्थीको चाहिँ फाइल सधैँभरको निम्ति क्लोज गर्न चाहनुहुन्छ। बेचन झा पक्राउ नपर्ने बेलासम्म यी कुरा केही पनि आएका थिएन। ओलीले भनेको मान्छे नियुक्ति गर्नलाई प्रक्रिया पुगेन, अलिकति टाइम लियो होइन। गिरिबन्धु टीको चाहिँ जुन जमिन हो त्यसलाई चाहिँ प्लटिङ गर्ने र सट्टापट्टा गर्ने जुन उहाँको चाहिँ उद्देश्य थियो, यो सरकार 100 दिनभन्दा जान सक्दैन, सक्दैन।
100 दिन
नोट गर्नु होला, नोट डाउन गर्नुहोस् अहिले तपाईँ हेर्नुहोस्, किनभने हेर्नुहोस्, हेर्दै जानुहोस् अहिलेको उहाँहरू।
ठिक छ, के आधारमा 100 दिन पुग्दैन यो भन्नुहोस्। उहाँहरूले भन्नुभएको छ आलो पालो जाने 2 वर्ष ओलीले, बाँकी चाहिँ 12-15 महिना चाहिँ देउवाले नेतृत्व गर्ने, चुनाव गर्ने दुवै दलले। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी माओवादीका नेता हिमाल शर्मासँग स्टुडियोमा संवाद गर्दैछौँ। विशेष गरी वर्तमान सत्ताको नेतृत्व गरिरहनुभएको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत असार 17 गते मध्यराति भएको कङ्ग्रेस एमालेको नयाँ समीकरणको गोप्य सम्झौतापछि सरकारलाई दिएको समर्थन एमाले फिर्ता लिएसँगै सरकार स्वतः अल्पमतमा पर्यो र सदनदेखि अहिले एमाले, कङ्ग्रेस लगायतका दलहरूले प्रधानमन्त्रीलाई बाटो प्रशस्त पार्न लगातार दबाब दिइरहनु भएको छ। तर प्रधानमन्त्रीले 28 गते, असार 28 गते अर्थात् आउँदो शुक्रबार उहाँले सदनलाई टेस्ट गर्ने अर्थात् विश्वासको मत छ या छैन उहाँले विश्वासको मत लिने घोषणा गरिसक्दा समेत सदनदेखि पार्टी पङ्क्तिका नेताहरूले अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नैतिकताको प्रश्न खडा गरिरहनु भएको छ। के प्रधानमन्त्री अहिले स्वतः अल्पमतमा परेसँगै राजीनामा दिनुपर्छ या उहाँले संवैधानिक व्यवस्था अन्तर्गत सदन फेस गर्नुपर्छ? यो विषय अहिले कन्ट्राडिक्सन बन्यो। त यसको निकास के? कङ्ग्रेस एमालेको समीकरणपछि माओवादीलाई के यसपटक उहाँहरूले सिद्ध्याउनै खोजेको, अब माओवादीको खेलोफड्को या उथलपुथलको समय सकिएकै हो र यसपछि मेजर दुई दल मिलेर संविधान संशोधनको प्रक्रिया अगाडि बढाइरहँदा माओवादीको भूमिका के हुन्छ त्यो हेर्न बाँकी छ। त यस्तो परिस्थितिमा 84 सम्म पुग्दा माओवादी केन्द्रले आफूलाई कसरी प्रस्तुत गर्छ, यी यावत विषयमा आज हामी संवाद गर्नेछौँ। बढ्दो निराशा चिर्न कङ्ग्रेस एमालेको गठबन्धन देश र जनताका निम्ति कति औचित्यपूर्ण छ? हिमाल शर्मासँग आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ हिमाल सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब एउटा परिस्थितिमा चुनावमा तपाईँहरू एउटासँग जानुभयो, पछि अर्कोसँग समीकरण बन्यो, उथलपुथलको श्रृङ्खला चलिरहेकै थियो। यो बिचमा असार 15 गतेदेखि 17 गते यो करिब करिब 48 घन्टाको पेरिफेरीमा एउटा राजनीतिमा नयाँ तरङ्ग ल्याउने गरी चेन्ज आयो र जुन मध्यरातिमा एउटा एग्रिमेन्ट भएपछि तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूको सरकार अल्पमतमा पर्यो। त यो प्रक्रिया भएपछि एमाले तपाईँहरूलाई दिएको समर्थन फिर्ता लियो, आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलायो। यी सबै प्रक्रिया हेर्दा तपाईँहरू स्वतः अल्पमतमा परेपछि सरकारमा बस्नु कति औचित्य हो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ नि भनेर तपाईँहरूमाथि प्रश्न खडा भएको छ, सदनमा समेत सार्वजनिक बहसमा पनि छ। त यस्तो अल्पमतमा परिरहँदा समेत तपाईँहरूले चाहिँ जानी जानी देखी देखी अब हाम्रो विश्वास रहेन, हामीसँग संसदीय अङ्कगणितमा 138 पुग्दैन, अब त छोडिदिउँ भन्ने लाग्नुपर्ने अवस्थामा किन तपाईँहरूले यो ढिफी गरेर चाहिँ सरकारमा बसिरहेको भन्ने प्रश्न छ क्या तपाईँहरूलाई?
यसो छ, सरकारमा बसिरहने भन्ने त छँदै छैन, किनभने यही असारको 28 गते सदनमा प्रधानमन्त्रीले त्यसमा विश्वासको मत मागिराख्नु भएको छ। त्यो त एउटा संवैधानिक अधिकार पनि हो। एजेन्डाको आधारमा उहाँले चाहिँ मत माग्नुहुन्छ, के को निम्ति यो गठबन्धन हो। त्यसबेला चाहिँ नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले पनि त्यहाँ बोल्नु होला, के को निम्ति हो त, किनभने हामीलाई चाहियो नि त, देशलाई के को निम्ति यो नयाँ गठबन्धन हो त भन्ने चाहिँ कुराको। यो राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ, के त यो राष्ट्रिय सहमतिको सरकार हो त साँच्चै? त्यो पनि होइन, दुई दलको एउटा गठबन्धन हो। त्यो भएको कारणले गर्दाखेरि नि दुनियाँलाई यो कुरा झुक्काउन पाइँदैन, यो दुनियाँ सामु चाहिँ बोल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हत्तपत्त अहिले चाहिँ नि उहाँहरूले जुन हिसाबले कि प्रधानमन्त्रीले नराम्रो काम गरेर अहिले उहाँहरू सरकारबाट हटेको उहाँले पुष्टि गर्न सक्नुहुन्छ, यो काम गरेको प्रधानमन्त्रीले यो नराम्रो काम गर्नुभयो, यो देशघाती काम गर्नुभयो, यो सुशासनको काममा चाहिँ यहाँ कमजोरी देखाउनु भयो भन्ने चाहिँ कुरा उहाँहरूले गरेर चाहिँ नि सरकारबाट फिर्ता भएको भए र त्यो पुष्टि भएको भए एउटा राजनीतिक नैतिकताको त्यहाँ चाहिँ कुरा आउँथ्यो पनि। तर त्यो हो त, त्यो भन्न सक्नुभएको छ त? छैन। मान्छेहरूले दुनियाँ चाहिँ नि आशंका गरेका छन्। के कारणले? सानो प्राविधिक कुराले, एउटा धितोपत्र बोर्डको अध्यक्षको अलिकति ढिला भयो, प्रक्रिया पुग्दाखेरि चाहिँ त्यहाँ अलिकति क्रम पुगेन, ओलीले भनेको मान्छे नियुक्ति गर्नलाई प्रक्रिया पुगेन, अलिकति टाइम लियो, त्यही कारणले चाहिँ नि सरकार हटाएको हो कि, हामी त्यो बुझ्छौँ। गिरिबन्धु टीको कुरालाई क्यापिटलाइज गर्नको लागि उहाँले चाहिँ नि जुन होइन गिरिबन्धु टीको चाहिँ नि जुन जमिन हो त्यसलाई चाहिँ प्लटिङ गर्ने र सट्टापट्टा गर्ने जुन उहाँको चाहिँ उद्देश्य थियो, त्यो फाइललाई त्यसलाई चाहिँ नि फेरि के हुन्छ भन्दाखेरि चाहिँ नि त्यसलाई उहाँहरूले सोचे अनुसार चाहिँ नि पहिला भएको चाहिँ नि निर्णय अनुसार चाहिँ नि कार्यान्वयनमा गएर त्यसलाई क्यापिटलाइज गर्न चाहनुहुन्छ। तपाईँको चाहिँ नि नक्कली भुटानी शरणार्थीको चाहिँ फाइल सधैँभरको निम्ति क्लोज गर्न चाहनुहुन्छ। बेचन झा पक्राउ नपर्ने बेलासम्म यी कुरा केही पनि आएका थिएन। उनले के बोले अहिले त त्यहाँ त पुलिसमा त उनले दिएको बयान त त्यहाँ त लेखिएको छ नि, त्यो मेटर त मेटिँदैन होला नि अब त। त्यसका फोटोकपी त हामीले पनि लिएका छौँ, त्यो मेटर अब कहिले पनि मेटिँदैन। उनले बोलेका बयानहरू के छन्, त्यो बयानको आधारमा लहरो तान्दाखेरि चाहिँ पहरो थर्कने स्थिति आइहाल्यो। त्यो कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ असाध्यै अत्तालिनुभयो। त्यसमा नेपाली कङ्ग्रेसका नेतृत्वहरूसम्म पनि त्यसले चाहिँ असर गर्ने भयो, एमालेका नेतृत्वसँग पनि त्यसले असर गर्ने भएको कारणले गर्दाखेरि रातारात जुन सम्झौता भयो त्यो बाहिर आज आएन, किन सक्नुहुन्न ल्याउन? त्यो सम्झौता भनिएको छ नि, त्यो हस्ताक्षरसहितको बाहिर दुनियाँमा किन दिनुभएको छैन, किन गोप्य राखियो छ?
गोप्य राखियो।
यसमा धेरै ठुलो चाहिने के छ भन्दाखेरि स्वार्थ छ। यो स्वार्थको अहिलेको चाहिँ के छ भन्दाखेरि एउटा गठबन्धन हो। त्यो भएको कारणले गर्दाखेरि त स्थिरता गठबन्धन होइन। भोलि चाहिँ नि भएको गठबन्धनमा भोलि यिनै सानसाना प्राविधिक कुरामा चाहिँ उहाँहरू अल्झिएर यसरी एउटा सहमति तोडेर अगाडि जानुहुन्छ भने भोलि पक्कै पनि एउटा दलले चाहिँ त्यहाँबाट के हुन्छ भने हट्न सक्ने स्थिति आउँछ त्यो कुरा। त्यो भएको हुनाले पनि यो चाहिँ नि स्थिरताको निम्ति भन्ने पनि छैन। अनि यावत यस्ता कुराहरू जुन के अपारदर्शी ढङ्गबाट भएका जुन गठबन्धन छ, जुन अहिलेका जुन निर्णयहरू छन्, त्यसलाई प्रधानमन्त्रीले चाहिँ तपाईँले मध्यरातमा गर्नुभयो, एकदम चाहिँ लेख्नुभयो म अब छोडिदिन्छु भन्ने कुरा दुनियाँलाई भन्नु पर्दैन। दुनियाँलाई यो कुरो थाहा दिनको निम्ति पनि सदनमा प्रधानमन्त्रीले बोल्न चाहनुहुन्छ।
तर किन एमाले चाहिँ अहिले बाटो प्रशस्त गर्नु पर्थ्यो? अझै हिजो मात्रै उहाँहरूले के भन्यो, राजीनामा दिनुहोस्, अझै समय छ, तिमी धेरै गल्ती गर्दैछौ, राजनीति रूपमा भोलि तिमीलाई चाहिँ हामी चाहिन्छ चाहिँदैन, सदनमा तिमी अल्पमतमा परिसक्यौ, सरकारसँग विश्वास रहेन, तिमीले छोडिदिनु पर्छ पर्दैन भन्ने प्रश्न खडा गरिरहेको छ नि एमाले।
ल हेर्नुहोस्, म अब सुन्नुहोस्, अब त्यही त एकदम यसमा हामीले किन यस्तो भन्छ, नेपाली काङ्ग्रेसले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन निर्णय गराउँछ।
पटक पटक गरिरहेको छ दुइटैले।
एमाले दबाब दिएको छ, त्यहाँ निर्णय गराऊ, औपचारिक निर्णय गराऊ भनेको छ।
हो,
उसले निर्णय गराएको, त्यो निर्णयको एमाले स्वागत गरिरहेको छ दिनदिनै। धारा 2 धारा 2 भनेर 76(2) अनुसार उनीहरूले बोलेको बोले। यो किन हाउगुजी यत्रो बनाउनु पऱ्यो त नि? 28 गते उहाँको पुग्दैन भने त उहाँलाई फेल खुवाइदिए भइहाल्यो नि, किन आजै राजीनामा दिनु पर्यो भनेर चाहिँ किन उहाँहरूले चाहिँ नि बारम्बार प्रेसर गर्नु पर्यो? यसमा कारण छ। उहाँहरूले सोचे जस्तो हुनेवाला छैन। हेर्नुहोस्, राजनीति छैन,
ए हो र, के गर्दै हुनुहुन्छ फेरि अब खेलो पल्ट हिमालजी?
उहाँहरूले सोचे अनुसार चाहिँ हुनेवाला छैन। त्यो कारणले गर्दाखेरि उहाँहरू आत्तिनुभएको छ र भर्खरै राजीनामा दिए, भर्खरै राजीनामा दिएर भन्ने चाहिँ कुरा जुन गरिराख्नु भएको छ।
तपाईँहरूलाई के मिल्छ, चाहे कङ्ग्रेस बनोस्, चाहे देउबा अध्यक्ष बनाउनु, देउबाजी प्रधानमन्त्री बन्नुहोस् या ओली बन्नुहोस्, त्योसँग माओवादीको के सरोकार भयो?
यो कुरा के छ भने जुन स्वार्थ समूह बिचौलियाहरूलाई चाहिँ नि संरक्षण गर्ने गरी र आफूमाथि आइपर्ने जुन सम्भावित खतराहरू हुन् त्यसलाई चाहिँ नि खतम गर्नको निम्ति, निस्तेज गर्नको निम्ति, सेबोटेज गर्नको निम्ति यो गठबन्धन भएको हो।
के सरोकार भयो?
हाम्रो दावा त त्यो छ नि त। यो चाहिँ कुनै राष्ट्रियताको निम्ति, यो कुनै चाहिँ नेपाली जनताको निम्ति, समृद्धिको निम्ति, यो स्थिरताको निम्ति यो गठबन्धन होइन।
उहाँहरूले त्यही भन्नुभयो, राष्ट्रिय सहमति आज देशमा संविधानमा चाहिँ त्रुटि भयो, यसलाई चाहिँ सच्याउँछौँ हामी, देशमा निराशा आयो, निराशा चिर्नका निम्ति, स्थायित्व दिनका निम्ति
अहिले सुन्नु, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, सक्नुहुन्न सक्नुहुन्न। हेर्नुहोस्, त्यो त उहाँले एउटा कुरा भन्नु पर्यो नि, त्यो कुरा एउटा कुरा भन्नु पर्यो। राष्ट्रिय सहमति त गरौँ न त, देशको निम्ति संविधान बनाउँदा जसरी हामीले गऱ्यौँ, हामी शान्ति सम्झौतामा आउँदाखेरि हामी जति गऱ्यौँ, हामीले गरौँ न, त्यसमा माओवादी चाहिँ टाढा छैन, अरू दल पनि टाढा छैन नि त। तर राति मध्यरातमा दुई पक्ष बसेर, दुईजना बसेर तपाईँको चाहिँ नि अनि भागभन्डा गर्ने, अनि राष्ट्रिय सहमति भन्ने, भागभन्डा गर्ने, तैँले यो लिने, मैले यो लिने, यसो गर्ने उसो गर्ने भनेर दुई पक्षले चाहिँ नि दुई दलले भागभन्डा गरेर आउने बाहिर, अनि राष्ट्रिय सहमतिको अलाप गरेर कसैले पताउँछ यो कुरा? केही पनि होइन। यो उहाँहरूलाई पनि थाहा छ, यो सरकार 100 दिनभन्दा जान सक्दैन, सक्दैन।
100 दिन
नोट गर्नु होला, नोट डाउन गर्नुहोस् अहिले तपाईँ।
ठिक छ, के आधारमा 100 दिन पुग्दैन यो भन्नुहोस्।
हेर्नुहोस्, किनभने हेर्नुहोस्, हेर्दै जानुहोस्, अहिलेको उहाँहरू
उहाँहरूले भन्नुभएको छ आलो पालो जाने 2 वर्ष ओलीले, बाँकी चाहिँ 12-15 महिना चाहिँ देउबाले नेतृत्व गर्ने, चुनाव गर्ने दुवै दलले।
अहिले छ नि मुख्यतः गिरिबन्धु टी र त यो नक्कली भुटानी शरणार्थीको कुरालाई सेबोटेज गर्न र केही बिचौलियाहरूको स्वार्थ समूहलाई हित पुर्याउनको निम्ति मात्रैको यो गठबन्धन हो।
यो स्वार्थ चाहिँ नि उहाँहरूले सोचेअनुसार हुनेवाला पनि छैन त्यहाँ। त्यसपछि के हुन्छ भने त्यहाँ चाहिँ टकरावहरू आउनेछन् र यसले के हुन्छ भने एउटा दलले समर्थन फिर्ता लिँदा साथ नेपाली काङ्ग्रेसले लिँदा साथ एउटा लिँदा साथ के हुन्छ भन्दाखेरि यो त्यसै चाहिँ नि यो अहिलेको उहाँहरूले जे उहाँहरूले सोचिरहनु त्यो अनुसार जानेवाला राजनीति छैन।
त्यो दुई दलमध्ये एउटा
र अर्को किन उहाँहरू चाहिँ नि खालि चाहिँ नि धारा 2 अनुसार चाहिँ नि हामी सरकार बनाउँछौँ भन्नुहुन्छ।
हो।
धारा 2 अनुसार सरकार बनाए भइगयो त प्रधानमन्त्रीले चाहिँ नि त्यहाँ गएर देश दुनियाँलाई किन अहिले राजीनामा दिनु भएन? तपाईँलाई मैले भन्छु राजीनामा किन दिनु? हामीलाई चाहिँ 2 दिन 4 30 दिन त उहाँ बस्न पाउनुहुन्थ्यो, किन चाहिँ होइन हप्ता 10 दिनमै उहाँले चाहिँ नि सदनमा आफ्नो मत माग्नुभयो त 30 दिन एक दिन उहाँले धेरै दिन बस्न मन लागेको थियो भने त उहाँले 30औँ दिनका दिन लिएको भए पनि त हुन्थ्यो नि, होइन?
हो।
र एमाले जहिले समर्थन फिर्ता लियो त्यसको 30 दिन हो भन्दा यो समर्थन कहिले फिर्ता लियो भनेको 20-21 गते कहिले अस्ति मात्रै लियो त्यहाँ भनेपछि 28 गते त एक हप्तैमै उहाँले के लिनुभयो, सदनमा चाहिँ नि फेस गर्छु भन्नुभयो। भनेको अर्थ यसमा प्रधानमन्त्री चाहिँ नि एकदम चाहिँ नि नैतिकता बेचेर बस्न चाहनुभएको हो र होइन नि त। तर सदनबाट दुनियाँलाई यो षड्यन्त्र जुन छ नि, दुई दल बिचमा भएको जुन षड्यन्त्र छ, षड्यन्त्रमूलक गठबन्धन छ, देशलाई चाहिँ नि एकदम चाहिँ नि यो संविधान, यो गणतन्त्र होइन, यो व्यवस्थामाथि नै कुठाराघात गर्ने गरी जसरी चाहिँ विषयवस्तुहरू आएका छन् नि, त्यसलाई चाहिँ नि दुनियाँका सामुन्ने उहाँ के भन्छ भने उहाँहरूले जवाफ दिनुपर्छ र प्रधानमन्त्री त्यो कुरा खुलासा गर्न चाहनुहुन्छ।
त्यसकै निम्ति उहाँहरू उभिरहनु भयो।
त्यो कारणले गर्दाखेरि पनि उहाँ सदन फेस गर्नुहुन्छ हो। राजनीतिक रूपमा चाहिँ अहिलेकै परिस्थितिमा चाहिँ उहाँलाई के छैन, अहिले बहुमत पुग्दैन,
त तपाईँहरूलाई थाहा छ नि त, सदनमा जाँदाखेरि विश्वास मत नप्राप्त गरेको व्यक्ति त फेलियर भयो नि त।
अहिले केही छैन।
सदनले चाहिँ फेस गर्दा भोलि तपाईँहरूसँग थाहा छ तपाईँहरूलाई उनी जादुमय अङ्क अझै बाँकी छ, त्यो जादु छ।
होइन सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, ए होइन यसो छ, एमा चाहिँ के छ भन्दाखेरि सत्ता होइन नै सत्ता लम्बाउनुको निम्ति यो होइन कि मैले भने नि दुनियाँलाई यो कुरो बताउनको लागि हो कि।
अब तपाईँहरूले भन्ने म्याजिक नम्बर सक्यो त, कसरी पुर्याउने 138 कहाँ पुग्छ तपाईँहरूसँग? त्यो भनिरहँदा त उहाँहरूले पनि त हिजो कति मत प्राप्त गर्नुभएको थियो, आज कहाँ पुग्दै हुनुहुन्छ तपाईँहरू?
सुन्नुहोस्, अब मतको कुरा सुन्नुहोस्। अब प्रधानमन्त्रीले भन्नुहुन्छ नि मैले यो काम गरेँ, यो गर्न लाग्छु भन्नुहुन्छ नि है। अनि उहाँहरूले के षड्यन्त्र गर्दै आउनुभएको छ भन्ने कुरो पनि बाहिर आउला नि त। यो आधारमा, एजेन्डाको आधारमा मत माग्ने होला नि त, त्यसमा मत माग्नुहुन्छ नि त प्रधानमन्त्रीले। भएन, दिनु भएन मुलुकको निम्ति, हितको निम्ति दिनु भएन, सुशासनको निम्ति, भ्रष्टाचार अन्त्य गर्नको निम्ति होइन, जुन अहिले कदमहरू अगाडि बढेका छन् यसलाई चाहिँ नि अब उहाँ सांसद, सार्वभौम सांसदहरूले मत दिनु भएन भने त त्यो फेल हुन तयार हुनु पनि पर्छ नि त। कहिलेकाहीँ के हुन्छ भने आफ्ना कुरा राखेर त्यो फेल गराउँदाखेरि पनि भोलि मूल्याङ्कन आउँछ, कुनै दिन सोच्ने बेला पनि आउँछ। त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि संसदमा कतिजना भए होइन, त्यो अङ्गगणितको हिसाबमा को माथि त्यो कुरा होइन, एजेन्डाको कुरा हो नि त। उहाँहरूले मुलुक कहाँ लान खोज्नुभएको छ उहाँले बताउनु पर्यो। अब यो गणतन्त्र माहनी, यो व्यवस्था माहनी, यो चाहिँ सङ्घीयता माहनी, धर्मनिरपेक्षता माहनी जुन कुरा छ, समावेशी अहिलेको लोकतन्त्र समावेशी लोकतन्त्र हो नि हाम्रो ब्युटी भनेको संविधानमा। यो समावेशी लोकतन्त्र माख्नको निम्ति जुन उहाँहरूले चाहिँ नि अन्डरस्ट्यान्डिङ गरे भन्नुहुन्छ, त्यो कुरो बाहिर किन ल्याउन सक्नुहुन्न? हो हेर्नुहोस्, त्यो हस्ताक्षर किन ल्याउन सक्नुहुन्न? ल ल्याउनुहोस् त त्यो कुरा। समावेशी लोकतन्त्र मास्नको निम्ति जसरी चाहिँ नि उहाँले चाहिँ नि विषयवस्तुहरू अगाडि सार्नुभएको छ, भित्री कुरा भन्ने छ नि, त्यो हस्ताक्षर बाहिर किन ल्याउन सक्नुहुन्न? सक्नुहुन्छ समावेशी लोकतन्त्रमा मार्न। अब नेपालको संविधानको मुख्य विशेषता भनेको समावेशी लोकतन्त्र हो।
तर यो अहिलेको सङ्घीयता प्रणाली र खास गरी समानुपातिक जुन व्यवस्था छ नि, यसका कारणले गर्दा आज मेजोरिटी आएन, स्थायित्व भएन भन्ने कुराहरूमा यो रिथिङ्किङ रिभ्यू गर्नुपर्ने बेला होइन, करेक्सन गर्नुपर्ने होइन।
अब हेर्नुहोस्, अब सुन्नुहोस्, मैले भन्छु यो कुरा, यसमा मैले भन्छु, हामीले के भन्यौँ, माओवादीले के भनेको छ? हामीले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ र निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाऊ र सांसदहरू चाहिँ मन्त्री नहुने व्यवस्था मिलाऊ र त्यसले एउटा स्थायित्व एउटा
एजेन्डा लिएर जानु नि त जनताको बिचमा हिमालजी, तपाईँहरू जानुस्, जनताले अनुमोदन गरे तपाईँहरूले सोचे अनुसार ल्याउनुहोस्।
हामीले यो कुरा होइन, सुन्नुहोस्, हामीले यो कुरा त गएको महाधिवेशनमा नि हामीले यो कुरा चाहिँ पास गरेर ल्याएकै छौँ नि त। हामीले त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाएका छौँ, ठिक छ, आउनु छलफल गरौँ कार्यकारी प्रमुख।
अनि कङ्ग्रेस एमाले गठबन्धन हुँदा चाहिँ टाउको दुखाइ माओवादीका निम्ति किन, के का लागि?
टाउको दुखाइ यो होइन, यो कुरा हो भने सुन्नुहोस्, यो सुन्नु न, यो व्यवस्थालाई धुमिल बनाउन को निम्ति यो गठबन्धन हो भने माओवादी पार्टी मान्नेवाला छैन।
हिजो होइन तपाईँहरू 64मा चाहिँ कङ्ग्रेस एमालेलाई ठेगान लगाएर आएको होइन तपाईँहरू?
किनभने यो व्यवस्थालाई हुन्छ नि बहुमतको नाममा मानिँदैन, बहुमतको नाममा प्राविधिक होइन।
ए मान्नुहुन्न तपाईँहरू? पेलेर जाने दुई तिहाईबाट हिमालजी।
ल जानुहोस् न, सक्नुहुन्न, यो व्यवस्था मार्नको निम्ति उहाँले जति सुकै प्रयास गरे पनि सक्नुहुन्न। यो कुरा चाहिँ उहाँले चाहिँ नि हेक्का राख्नुपर्छ, सम्भवै छैन। यो दुनियाँ अहिले के भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ न त, ल के अरे समानुपातिक हिसाबले चाहिँ नि निर्वाचन प्रणाली अवलम्बन गरौँ र कार्यकारी प्रमुखलाई चाहिँ नि प्रत्यक्ष निर्वाचित गरेर अगाडि जाउँ भन्ने जो कुरो त माओवादीले राखेकै छ, अरू दलहरूले पनि राखेकै छन्। धेरै दलको यसमा चाहिँ के आउँछ भन्दाखेरि त्यसमा चाहिँ नि समर्थन आउँछ जस्तो मलाई लाग्छ। तर त्यतातर्फ उहाँले बोल्दै बोल्नुहुन्न। उहाँले के भन्नुहुन्छ, समावेशी लोकतन्त्र समावेशितालाई उहाँले चाहिँ के गर्नुहुन्छ, खारेज गर्न खोज्नुहुन्छ।
समानुपातिक खारेज गर्ने, प्रदेशको समानुपातिक खारेज गर्ने, केन्द्रको लागि चाहिँ राष्ट्रिय सभामा लगेर जाने अब मोडालिटी।
त्यही त हो समानुपातिक समावेशी भन्नु, त्यही त हो। सुन्नुहोस्, त्यो कुरा होइन। स्थायित्वको निम्ति त हामीले कार्यकारी प्रमुख किन आँट गर्न सक्नुहुन्न? कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख गरौँ न, गरौँ। यही संविधानको व्यवस्था यसलाई संशोधन यहाँ गरौँ, हामी तयार छौँ नि त।
तर यो संविधान संशोधन यो व्यवस्था हटाउँदा जुन उहाँहरूले एक्सर्साइज गर्न खोजिरहनु भएको छ, यो हेरिरहँदा कहीँ कतै यो राजनीति अब दुई दल वरपर जाने भयो, एउटाले बहुमत ल्याउने एउटाले प्रतिपक्षी हुने, हाम्रो अब राजनीति कत्लेआम भयो, सकियो या सक्ने खेल भयो भन्ने डर हो।
त्यो होइन, तपाईँको के हो भन्नुहुन्छ होइन, सुन्नु न, हामीले कार्यकारी प्रमुख भनिसकेपछि त के को दुई दल होइन, त्यसले त 5 वर्ष एकै, सुन्नु, 5 वर्ष एकै दलले गर्छ नि।
त्यो लाग्छ लाग्दैन? त्यो पछाडि हो कि होइन तपाईँहरूको? होइन, अहिलेको जुन एक्सर्साइज उहाँहरू गर्दै हुनुहुन्छ भने
तपाईँको अहिले यसमा उहाँहरूको यो मुद्दामा जे मुद्दा छ नि, उहाँहरूले विभिन्न छन् नि, संविधान संशोधन गर्ने कुराहरू राप्रपाका छुट्टै होला, राजतन्त्र ल्याउने होला, गणतन्त्र मान्ने होला, सक्नुहुन्छ सक्नुहुन्न, दुई तिहाई पुर्याउन त्यहाँ ल्याउने नै होला। मधेसवादी दललाई सङ्घीयता उहाँले होइन उ गर्ने समावेशी समानुपातिका कुराहरू जुन छन् त्यसलाई चाहिँ नि उहाँहरूले चाहिँ नि फेल खुवाउन खोज्नुहुन्छ, उनीहरूले समर्थन गर्लान् कि नगर्लान्, के दुई दलको पुग्छ र? त्यही पार्टीभित्र नि त विद्रोह हुन्छ नि त। त्यस्तो भयो भने त्यही पार्टीभित्र सुन्नुहोस्,
यो 753वटा स्थानीय तह जुन हिमालजी यसलाई कम गर्ने, समानुपातिकलाई चाहिँ हटाउने, यसले व्ययभार पनि कम हुन्छ, स्थायित्व हुन्छ, के हो त यसको पछाडिको डिजाइन, ग्रान्ड डिजाइन के हो?
त्यो होइन, यहाँ माथि हेर्नुहोस् चाहिँ नि, हेर्नुहोस् तल अधिकार दिने कुरामा, हेर्नुहोस् तल अधिकार दिने कुराहरूमा उहाँहरू चाहिँ के छ भन्दाखेरि चाहिँ नि एकदम उहाँहरूले के गर्नुभएको छ, यसमा रिजिट हुनुहुन्छ, नदिने, तल अधिकारै नदिने हो नि त उहाँको कुरा। अधिकार भनेको तल नदिने, माथि केन्द्रीकरण गर्ने, केन्द्रित माथि चाहिँ के भन्छ, दलाल पुँजीवादले के गर्छ भन्नुहुन्छ भने त्यो सत्तालाई चाहिँ के हुन्छ भने केन्द्रीकृत गर्न चाहन्छ कि त्यो निश्चित व्यक्तिहरूलाई मात्रै र निश्चित संस्थाहरूलाई मात्रै कन्ट्रोलमा राख्न चाहन्छ कि उसले, त्यसले राष्ट्रियता बलियो हुन्न भन्ने हाम्रो कुरा छ। त्यो के हो भने अधिकार प्रत्यायोजन गर्दै तलसम्म सरकारहरू निर्माण भएका छन्, अभ्यास भइरहेका छन् भने उहाँहरूले के छ भने सुन्नुहोस्, यसलाई चाहिँ सङ्घीयताको नाममा सङ्घीयताको मोडालिटी अनुसार सरकार छ, तीन तहको सरकार छ, उहाँले चाहिँ बनाउन चाहनुहुन्छ विकेन्द्रीकरणको सिद्धान्त अनुसार लैजान चाहनुहुन्छ।
यो अहिले एमाले कङ्ग्रेसको
विकेन्द्रीकरणको सिद्धान्त भनेको अधिकारसहितको होइन, त्यो काम त तल हुन्छ, उसले गर्छ, त्यो निकायले गर्छ, तर त्यो सङ्घीयताको मोडालिटी अनुसार जति अधिकार पाउँछ नि स्थानीय तहले, विकेन्द्रीकरणको पोलिसी अनुसार त्यो पाउँदैन। र अहिले कङ्ग्रेस एमालेको अहिलेको सोच के छ भन्नुहुन्छ भने त्यो विकेन्द्रीकरणको पोलिसी अनुसार लैजानुपर्छ, उनलाई अधिकार तल दिन हुन्न भन्ने मान्यता हो नि त। सङ्घीयतालाई कमजोर बनाउने भनेको त त्यो हो नि त। त्यो भएको कारणले गर्दाखेरि र निर्वाचन प्रणालीको कुराहरूमा पनि उहाँहरूले कार्यकारी राष्ट्रपति भन्न सक्नुहुन्छ त, ल कार्यकारी प्रमुख भन्न सक्नुहुन्छ, जनताबाट निर्वाचित ल भन्न सक्नुहुन्छ, सक्नुहुन्न। त्यो भएको हुनाले अब कसरी चाहिँ दुई तिहाई पुऱ्याउनुहुन्छ, कसरी पुऱ्याउनुहुन्छ, कहाँबाट पुग्छ दुई तिहाई?
पुग्छ, खेलो मेलो अर्कै छ। हिमालजी म बताउँदैछु तपाईँलाई, अब अहिले बाहिर चर्चा के छ भने तपाईँहरूभित्र पनि यो मन्थन होला, माओवादीमा एक धार अहिले कुन बेला चाहिँ उचिट्यौँ भनेर भ्यागुताको धार्नी भएको छ, तपाईँहरूको पार्टी फुट्दैछ भन्ने छ नि हल्ला, के हो यो डर छ कि छैन?
होइन होइन, त्यो
तपाईँहरूले चाहिँ जसपा फुटाउन मिल्ने अनि एमाले कङ्ग्रेसले फुटाउन नमिल्ने कि नमिल्ने?
यसो सुन्नुहोस्, होइन एमा छ होइन, सुन्नुहोस्, पार्टीमा के हुन्छ भने विचार सिद्धान्तमा असहमत भयो भने पार्टी फुट्छ।
तपाईँहरूको पार्टी पनि फुट्छ, त्यो फुट्दा पुग्छ पुग्दैन?
त्यो कुरो चाहिँ ठुलो बनाएर काम छैन, त्यो कुनै पनि सम्भावना छैन, कुनै पनि हालतमा सम्भावना होइन।
त्यो सम्भावना छ कि छैन? मैले भनेको कुरा एमाले फुटाउन सक्दैन, तपाईँहरूले फुटाएको होइन माधव नेपाल ल्याएर अब बदला आयो तपाईँहरूको पार्टीमा फेरि प्रहार गर्ने।
हाम्रो पार्टीमा सुन्नुहोस्, हाम्रो पार्टीमा सिद्धान्तको बारेमा, कार्यदिशाको बारेमा, रणनीतिको बारेमा, कार्यनीतिको बारेमा हाम्रो पार्टीमा कुनै पनि विभेद छैन, विमति छैन।
तर बाहिर चर्चा छ जनार्दन शर्मासँग 14 जना सांसद हुनुहुन्छ अरे, उहाँले पार्टी फुटाउँदै हुनुहुन्छ भन्ने हल्ला छ, के हो खास?
सुन्नुहोस्, छैन छैन, होइन होइन, सांसद त के हुन्छ, सबैका हो नि, सबैका हो, त्यस्तो कुरा होइन।
तपाईँलाई लाग्छ लाग्दैन?
त ल्याएर यहाँ उहाँलाई सोध्नु होला, उहाँले त्यो कुरा बताउनु होला।
अनि सोधौँला,
त्यो कुरो बाहिरको हाउकुचीमा थियो, त्यो कुरो सम्भवै छैन।
खै त सुदूरपश्चिममा तपाईँको अध्यक्षले निर्देशन दिँदा समेत आज 10 दिन बित्यो, खै त तपाईँहरूले हटाउन सक्नुभयो?
त्यो
संसद दलको नेता कति खगराजलाई बनाउन सक्नुभयो? पार्टीमा विद्रोह भने यसरी देखिँदैछ। मैले भनेको किन मान्नु भएन उहाँहरूले?
होइन होइन सुन्नुहोस् न, होइन होइन, त्यस्तो होइन। त्यहाँ चाहिँ छलफल छ, त्यहाँको हामीले चाहिँ प्रदेशलाई अधिकार पनि दिएका छौँ। अहिले प्रदेशलाई जुन अधिकार, प्रदेशलाई अधिकार दिएको छ नि, प्रदेशलाई चाहिँ अधिकार पनि दिनुपर्छ।
खै त माने कसले चलाइरहेछ पार्टी?
प्रदेशलाई अधिकार दिएर चाहिँ त्यो कुरा भइरहेको छ।
खै त इन्चार्जलाई मान्नु भएन उहाँहरूले?
होइन सुन्नु, होइन त्यस्तो हुन्न, त्यस्तो हुन्न होइन।
पार्टीमा दुई धार सुरु भइसक्यो होइन?
ए बाबा, अन्त तपाईँ मान्नुहोस् कि हरेक जीवन्त पार्टीमा के हुन्छ, छलफल बहस हुन्छ, जीवन्त नै हुन्छ नि, होइन?
यो सँग मान्नुहुन्छ हुँदैन मैले भनेको कुरा?
एकजनाले भने ए बाबा त्यो राजनीतिमा, राजनीतिमा कसैले चाहिँ माया दया, सुन्नुहोस् न, सुन्नुहोस्, यसमा चाहिँ कि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन, त्यो कुरो गरे हुन्छ नि त, उहाँले गर्नुहोस् न त, उहाँले गर्नुहोस् न त, के भएर गर्नुहोस्, गर्नुहोस्, उहाँले गर्नुहोस्, तर त्यो सम्भावना छैन के, छैन।
ओलीजीले बदला लिनुहुन्न लाग्छ, तपाईँहरूले फोडेको होइन उहाँको पार्टी, एमाले फुटाएको हो कि होइन? तपाईँहरूले एमालेका नेताहरूले भन्छन् अहिले पनि माधव नेपाललाई उचालेर हाम्रो पार्टी फोड्ने प्रचण्ड हो, अब प्रचण्डको पार्टीको पालो आयो। गर्नु होला, हेर्दै जाउँ न त, देशी विदेशी खेल त हुन्छ नि हिमाल सर। छैन, माओवादी फुट्दैन।
उहाँले गर्नुहोस्, फुट्दैन, किनभने फुट्नको निम्ति त केही आधारहरू चाहियो नि त। उहाँहरूको जस्तो स्वार्थ हिसाबले अरू केही सोच्नु छ नि अहिले जारी, त्यसरी चाहिँ नि हाम्रो पार्टी त्यस्तो ढङ्गबाट, किनभने विभाजित भएर गएकाहरू पनि माओवादीहरू एक ढिक्का हुँदैछन्। विप्लवहरूको कुरा गर्नुहोस्, अरूको कुरा गर्नुहोस्, त्यहाँबाट गएका कुराहरू विभाजित भएर हामी चाहिँ एकदम तङ्ग्रिएर आएको हो नि त। हामी त एकदम तङ्ग्रिँदै छौँ क्या अहिले। विभाजित भएकाहरूसँग हाम्रो सहकार्य हुँदैछ, एउटा मोर्चा पनि बन्दै अगाडि छ भने यसमा चाहिँ नि विभाजन गरेर कसैलाई पनि यसले चाहिँ के छ भने फाइदा मुलुकलाई पनि पुगेको छैन, पार्टीलाई पनि पुगेको छैन, प्रिन्सिपललाई पनि हामीले चाहिँ यसलाई टेवा दिन सकेका छैनौँ भन्ने खालको निष्कर्ष छ सबैतिर। भनिसकेपछि त्यो विभाजन गर्ने भन्ने चाहिँ कसैले कल्पना पनि नगर्दा हुन्छ र त्यो होइन,
द्वितीय पुर्याउनलाई यो खेलो फड्को हुँदैन लाग्छ।
हुँदैन हुँदैन हुँदैन। दुईटा के सङ्घीयता चाहिँ महानको निम्ति फुटेर कोही जान्छ त्यहाँ गएर? सङ्घीयता महान, गणतन्त्र महान
अहिले यो इतिहासमा एउटा यस्तो परिस्थिति आयो, अहिले कमजोर माओवादी भएको बेला माओवादीले ल्याएका कैयौँ उपलब्धि उल्ट्याउन सक्ने सम्भावना,
हो। के हो भन्दाखेरि यो उपलब्धिहरूलाई सुन्नु, होइन सुन्नुहोस्, यो उपलब्धिहरूलाई तपाईँ चाहिँ नि उल्टाउन सकिन्छ कि भन्ने प्रयास हो।
तपाईँहरू कमजोर हुनुहुन्छ नि त, अब मान्नुहुन्छ नि?
त्यसको निम्ति खबरदार गरेको हामीले त्यसको निम्ति सदनमा प्रधानमन्त्री बोल्नु परेको कुरा भन्नुहोस् है, 28 गते
ए अँ, जनतालाई जगजाहेर गर्ने, ल है यो हुँदैछ भनेर हो।
जाहेर गर्नु पऱ्यो नि त। हामी त जनतालाई, किनभने जनताको ठुलो रगत पसिना बलिदानीबाट यहाँ दुःख हैरानीबाट यो व्यवस्था आएको हो नि। त्यो भएको कारणले गर्दा माओवादी पार्टी कहिले सानो होला, कहिले ठुलो होला, हामी थोरै होला, जितौँला हारौँला, त्यो ठुलो म्याटर होइन। मुख्य कुरा के हो भन्दाखेरि चाहिँ यो व्यवस्था बच्छ कि बच्दैन, मुख्य कुरा त्यो हो नि। यो व्यवस्था गएर फेरि अर्को चाहिँ अर्को 30औँ वर्ष 50औँ वर्ष फेरि चाहिँ राजनीतिक अस्थिरतामा मुलुक धकेल्न खोजिँदैछ, मुलुकलाई असफल राष्ट्र बनाउन खोजिँदैछ। त्यसको निम्ति त के हो भन्दाखेरि त्यो त अपिल गर्न पर्यो नि, जनतालाई अपिल गर्न पर्यो नि। त्यो भएको कारणले गर्दाखेरि त्यो असम्भव कुरा उहाँहरूले जसरी अहिले आफू दलहरूमा खुसामत गरिराख्नु भएको छ नि, त्यो सम्भवै छैन।
आजको जस्तो यो परिस्थिति आयो, यसको पछाडिको दोषी स्वयं प्रधानमन्त्री प्रचण्ड हो या होइन? उहाँले जसरी तपाईँहरूले घरि यता घरि उता यो एक किसिमको जुन दोहोरे प्रवृत्ति खेल्नुभयो, यसको शिकार त आज तपाईँहरू आफै हुनुभयो नि, यो कुरा त स्वीकार्नुहोस् न अब।
यस्तो छ, यस्तो होइन, त्यो होइन नि। के प्रधानमन्त्री बनाएको कसले हो? बनाएको उहाँहरूले हो कि होइन?
हो त,
उहाँ ओलीले हो कि होइन?
खेलाउनु भयो क्या तपाईँहरूले।
सुन ए बाबा, हामीले खेलेर उहाँहरू खेल्ने हो, खेल्यायौँ भन्ने उहाँले हो नि। ल प्रचण्डले खेलाएर आएसम्म खेल्यौँ, अबदेखि खेल्दैन।
अब हामी मिल्नुभयो उहाँहरू, अब प्रचण्डको खेल खतम,
सुन्नु न, आजसम्म प्रचण्ड, सुन्नु न, प्रचण्डले खेलाएर हामी आजसम्म खेल्यौँ त्यो भन्नु पऱ्यो नि सदनमा आएर पछि भन्नु पऱ्यो।
खेल्यौँ हो, उहाँले भन्नुहुन्छ त।
ल प्रचण्डले खेलाएर खेल्या हो, प्रचण्डले भनेर खेलाएर चाहिँ नि सुन्नुहोस् न, सुन्नु न, त्यो कुरा भन्नु पऱ्यो क्या।
बाहिर किन भनियो प्रचण्डले मजाले दुवैलाई खेलायो, कङ्ग्रेस एमालेलाई, ठुला दलहरूलाई 32 सिटले खेलायो हामीलाई, अब हामी मिल्नुपर्छ, प्रचण्डको यो खेल समाप्त पार्नुपर्छ।
के भन्नु पऱ्यो भने सुन्नु न, सुन्नु न, सुन्नु न, प्रचण्डले आजसम्म हामीलाई खेलाउनु भयो, हामी खेल्यौँ भनेर भन्नुहोस् न, त्यति भनिदिनुहोस् कृपया। सदनमा गएर आजसम्म प्रचण्डले हामीलाई खेलाउनु भयो र हामी खेल्यौँ, सुन्नु न, सुन्नु सुन्नु, खेल्यौँ खेल्यौँ भनेर उहाँले, यो उहाँले प्रचण्डको मायाले हो र उहाँलाई दिएको।
त्यही त उहाँहरू उथल पुथल धेरै गर्यो, अब तिम्रो खेल खतम।
अहिले ओलीको मायाले चाहिँ नि अहिले शेरबहादुरले चाहिँ नि उसलाई दिन खोज्या हो र के ठेगान लाउनु छ?
प्रचण्डलाई ठेगान लाउनलाई, प्रचण्डलाई सबक सिकाउन, धोका के हो भनेर सिकाउनलाई।
ए बाबा तपाईँको के छ?
अहिले कङ्ग्रेसका नेताहरूले भनिरहनु भएको छ, जे देख्यौ तिमीले इमान्दार नेतालाई दिएको धोकाको आज परिणाम तिमी भोग्दैछौ।
सुन्नु न, 32 सिट छ। सुन्नु न, सुन्नुहोस्, अब के भने त्यसको समीक्षा होला, पार्टीभित्र दलभित्र पनि हामीभित्र पनि समीक्षा होला।
अब
त्यसमा हामीले एब्सोल्युट भनेर मैले अहिले यहाँ भन्दिनँ।
ओलीलाई विश्वास गर्नु ठिक थियो या गलत थियो मलाई बताउनुहोस् न हिमालजी, तपाईँ बताउनुहोस् न।
सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस्, अब मैले भनेको छु है, सुन्नुहोस् है,
जुन तपाईँहरू गठबन्धनमा फागुन 21 गते तपाईँहरूले बालकोटसँग बसेर फेरि नयाँ सम्झौता गर्नुभयो, यो ठिक थियो कि गलत थियो? तपाईँको स्वयं प्रधानमन्त्रीले भन्नुभयो कसै कसैलाई जिन्दगीमा मैले बढी विश्वास गरेँ, मैले धोका पाएँ भनेर भन्नुभयो नि त।
सुन्नुहोस् सुन्नुहोस्, यसमा के छ भने यो असफल हुनेमा चाहिँ नि यो प्रचण्ड असफल भएको होइन, ओली असफल भएको।
कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। किन धोका दिनुभयो त ओलीले, मलाई बताउनु न हिमालजी, क्लियर पारिदिनु ल।
सुन्नुहोस् सुन्नुहोस्, ओली सुन्नु सुन्नु न, ओलीको कुरा के छ भन्दाखेरि ओली असफल हुनुभएको हो भनेर अहिलेको जुन प्रधानमन्त्रीलाई बाट उहाँले हट्नुभयो नि, उहाँ आफै असफल भएको निष्कर्ष उहाँले निकाल्नु पर्दछ पहिला। अब अर्को नेपाली कङ्ग्रेससँग भइरहेको थियो, उहाँ किन त्यहाँ जानुभयो त भन्ने चाहिँ कुराको जुन आएको छ नि त, त्यसमा के भने विश्वासको कुरा पनि हो नि।
हो, अहिले धोका दिनुभयो नि त आखिर त।
ओलीसँग अब हामीले यसरी जाउँला, अस्ति पनि के भन्नुभयो, ए अस्ति के भन्नुभयो प्रधानमन्त्री कहाँ गएर के भन्नुभयो, ओलीले के भन्नुभयो?
ल के भयो, 4 महिना टिकेन, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने।
ओलीले भने होइन, कसले धोका दियो त? यो बाहिरको बेकार हल्ला हो, हामी चाहिँ नि कम्युनिस्ट एकता बनाएर जानुपर्छ, होइन, वामपन्थी ध्रुवीकरण गरेर जानुपर्छ, दलाल पुँजीवादलाई ठेगान ल्याउनुपर्छ सुन भनेर 3 घन्टा बसेर हामी स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि तपाईँकै नेतृत्वमा अगाडि जान्छ यो, यसमा ढुक्क हुनुहोस् भनेर आएर अनि बाहिर अन्तर्वार्ता खै एक वर्षसम्म त हुन पाइरहेको छैन भने हो कि होइन उहाँले?
दिउँसभरि त्यहाँ भन्नुभयो। तपाईँले यहाँ वार्ता गरेर शङ्कर पोखरेलजीलाई ललितपुर पठाउनु भयो।
सुन्नुहोस् न, हो कि होइन भन्नुहोस् त भने। अनि धोका दिएको कसले हुन्छ?
धोका दिएको कसले हुन्छ त्यहाँ भने स्पष्ट के हो?
त्यही त किन जानुभयो त? गल्ती भयो होइन?
नै सुन्नु, होइन नै स्पष्ट के हुनुपर्थ्यो भने ओलीजीले उहाँलाई प्रधानमन्त्री हुनु रहेछ, प्रचण्डजी कहाँ आएर के भन्नु पर्थ्यो भने म प्रधानमन्त्री हुन्छु, तपाईँले छोडिदिनुहोस्, तपाईँले छोड्नु भएन भने म कङ्ग्रेससँग मिलेर भए पनि प्रधानमन्त्री हुन्छु भन्नुभयो, एक सेकेन्डमा छोडिदिनुहुन्छ नि उहाँ त।
गल्ती भयो, मैले भन्न खोजेको गल्ती भयो कि भएन?
यही गठबन्धन जान्थ्यो होला नि त, उहाँले त्यो भन्नुपर्ने होइन र? राजनेता हो भने त भन्नु पऱ्यो नि।
सधैँ सधैँ है, यसभन्दा अघि तपाईँहरू 74मा जानुभयो, पार्टी एकता गर्नुभयो, धोका पाउनुभयो, आलो पालोमा तपाईँहरूले नचिन्नु भएको हो ओलीजीलाई?
सुन्नुहोस् न, सुन्नु न, हो धोका भयो, हो हो हो, हामीले चाहिँ त्यसको समीक्षा गरेका छौँ, ओली अब सुध्रियौँ, हामी जाउँ समीक्षा गरौँ।
के हो खास?
पहिला हामीले त्यत्रो दुई तिहाईको चाहिँ प्रधानमन्त्री बन्नुभएको होइन र ओली पनि होइन, मुलुकलाई जहाँ लान खोजेको थियो त्यो भएन, त्यो समीक्षा गरौँ भनेर ओलीले आफ्नो आग्रहमा, ओलीकै आग्रहमा, सुन्नुहोस्, ओलीकै ठिक छ, ओलीकै आग्रहमा अलिकति चाहिँ राजनीतिक कोष चाहिँ नि वामपन्थी ध्रुवीकरणको कोषलाई सोझाउनको निम्ति के भएको थियो, अहिले एमालेसँगको सहयोगमा चाहिँ सरकार निर्माण भएको थियो, त्यो ओलीकै आग्रहमा हो नि त पनि फेरि भने अहिले ओली प्रधानमन्त्री हुनु रहेछ, प्रचण्डले राम्रो काम गर्नु भएन, ठिक छ तपाईँ छोड्नुहोस्, तपाईँ छोड्नु भएन भने म समर्थन फिर्ता लिन्छु र म चाहिँ नेपाली कङ्ग्रेस समर्थनमा पनि म प्रधानमन्त्री बन्छु भनेर त उहाँले सक्नुहुन्थ्यो होला नि।
तर देउवाजीले त कहिल्यै धोका दिनुभएको छैन है सर, यो मान्नुहोस् तपाईँहरू। हिमाल शर्माको नजरमा देउबा र ओलीको तुलना गरौँ नि त, माओवादीको नजरबाट, तपाईँको नजरबाट को राम्रो त?
अब यसमा इमान्दारी सुन्नुहोस्, त्यो गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ नि अब इमान्दार बोलीको पक्कामा देउवा नै देख्नुहुन्छ, किनभने देउवाले चाहिँ उ गर्न सक्नुहुन्न, के भन्दाखेरि चाहिँ नि त्यसमा यस्तै ओलीले जस्तो चाहिँ नि भित्री चाहिँ एउटा चाहिँ नि के भन्छ नि मै खाइ खाइ खुकुरी चाहिँ हिर्काएको भन्छ नि है, काखमा बस्दै खुकुरी हिर्काउँदै चाहिँ त्यस्तो खुलेआम देउवामा छैन, तर त्यो ओलीमा छ, खुलेआम छ क्या, त्यो षड्यन्त्र छ क्या, षड्यन्त्रै षड्यन्त्रको पोको पोको हो क्या ओली भनेको, त्यो सजिलो छैन क्या नेपाली कङ्ग्रेसले त्यहाँ चाहिँ नि।
समीक्षा गर्नुहोस्। षड्यन्त्र गर्ने चाहिँ
अब देउवाको समस्या के हो भन्दाखेरि त्यो कुन ट्र्याकमा लाने, कुन समझदारी अनुसार भएको त्यसमा चाहिँ अडिग रहन नसक्ने समस्या, किनभने पहिला पनि निर्वाचन अगाडि उहाँले प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरा त उहाँले सहमति गर्नुभएको छ, अलिकति दिनुभएको छ नि त, भन्दा त्यो कुरो फेरि आएर आफ्नो चाहिँ दलमा आएर त्यो कुरो अडान लिन सक्नु भएन। लौ साथीहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रै नेतृत्वमा सरकार गठन गर्ने भन्ने निर्णय निष्कर्ष र निर्णय लिएर आउनुभयो। त्यसपछि चाहिँ नि एमालेसँगको चाहिँ गठबन्धन भएको त्यति बेला त्यो कुरा उहाँले पछि सच्याउनु भयो, म सच्ची मैले गल्ती गरेँ, अस्ति मन्त्रीहरूले राम्रो काम गर्नु भएन, त्यहाँ चाहिँ अर्थमन्त्रीले पनि यो कुरा टेर्नु भएन आदि इत्यादि भन्दाखेरि उहाँले चाहिँ नि होइन त्यसमा चाहिँ म चेन्ज फेन्ज गर्छु भन्नुभयो, मन्त्रीमण्डललाई अलिकति पुनर्गठन गरौँ, चेन्ज फेन्ज गरौँ भन्ने चाहिँ कुरा गर्दा पनि हुन्छ भन्नुभयो, त्यो गर्न सक्नु भएन, त्यो एउटा कमजोरी देउवामा त्यो कमजोरी हो। तर व्यक्तिगत रूपमा चाहिँ देउवामा व्यक्तिगत चाहिँ नि त्यस्तो ओलीको जस्तो छलकपट छैन,
इमान्दार राम्रो।
छलकपट छैन।
अब यो जुन परिस्थिति बनेको छ, तपाईँहरू अब के गर्नुहुन्छ? तपाईँहरूसँग अप्सन भनेको माधव नेपालजी तपाईँहरूसँग हुनुहुन्छ, विप्लवजी तपाईँहरूसँग हुनुहुन्छ। यो हेर्दा जस्तो अहिले तपाईँहरूले भनिरहनु भएको छ हामी त फाइल खोल्दै थियौँ, ज्ञानेन्द्र साईहरूले भन्नुभयो 7 दिन छ प्रधानमन्त्री गृहमन्त्रीज्यू खोल्नुहोस्, फुलको माला लिएर म स्वागत गर्छु। अनि किन खोल्नु भएन तपाईँहरूले फाइल?
हेर्नुहोस् अब के छ भन्नुहुन्छ भने यो फाइल त खोलिसकेपछिको यो कुरा हो। हेर्नुहोस् कुरा बुझ्नु न, ए बाबा खोल्नुहोस् भने अब हामीले के भने त्यो फाइल छन् त्यहाँ, अब आउने सरकारले खोल्नुपर्छ।
खोल्नुहोस् भनेर भनिरहनु भएको छ त ज्ञानेन्द्र साईहरूले।
अहिले के भन्नुभएको छ, कुनै पनि यस्ता निर्णय नलिनुहोस् भन्नुभएको छैन, निर्णय नलिनुहोस्, गिरिबन्धुको टीको निर्णय नलिनुहोस्, भुटानी शरणार्थीको निर्णय नलिनुहोस् भन्नुभयो भने आएर गर्नु पऱ्यो नि त।
हो,
फाइल त छन् नि, खोलिएका छन्, अब 25वटा फाइल त रेडी भएर बसेका छन् नि त, अब खोल्नुपर्छ नि। यो सरकारले आएर बन्द गर्छ कि खोल्छ हामीले हेर्नुहोस्। कालापानीबाट भारतीय सेना किन हटेनन् भनेर ओलीले भन्नुहुन्छ, प्रधानमन्त्रीले अस्ति क्वेसन गर्नुभएको थियो। अब ओली प्रधानमन्त्री भएपछि हट्ला नि त, 100 रुपियाँको नोटमा चुच्चे आउँछ कि आउँदैन?
के लाग्छ तपाईँलाई संविधान संशोधनमा त्यो जुन कालापानी लिपुलेख र लिम्पियाधुराको विषय छ त्यो संशोधन हुन सक्छ?
संविधान होइन, त्यो कुरा त के भने हामीले त्यो हाम्रो भूमि हो भन्ने चाहिँ कुरा त सुन्नुहोस् नै त्यो होइन, त्यो कुरा के हो भन्नुहुन्छ भने त्यसमा चाहिँ के हुन्छ भने हुनसक्छ त्यहाँ के के छ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा होइन, इपिजीको प्रतिवेदन चाहिँ नि किन उ गर्न सक्नु भएन, किन ल भारतले त बुझेन, नेपालको प्रधानमन्त्रीले बुझेन भन्ने आरोप लगाउनु भएको थियो ओलीले।
त्यो गोप्य छ नि त, त्यहाँ हुन पनि सक्छ।
अहिले अब बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो प्रतिवेदन बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो पनि त हामीले चाहिँ हेर्नुपर्ने होला। भन्दाखेरि यहाँ चाहिँ के त स्वार्थ समूहको एउटा हितको निम्ति यो जुन गठबन्धन भएको कारणले गर्दाखेरि त्यस्ता खालका चाहिँ नि एकदम देशको निम्ति चाहिँ नि रणनीतिक हिसाबले एकदम बलियो हुने, फड्को मार्ने राष्ट्रियताको हिसाबले पनि त्यस्तो खालको चाहिँ कदम हुन्छ भन्ने मलाई लाग्दैन। अहिले यो चोचोमोचो मिलाउने, आफू बच्ने, आफ्ना केही चाहिँ निश्चित स्वार्थहरू के छन् त्यसलाई चाहिँ नि पुरा गर्ने अनि देखा जाए जे होला होला भन्ने छ।
यो दुईटा चुनावलाई एकचोटि समीक्षा गरौँ र 84 अब निकट छ, 3 वर्षपछि आउला। 74को चुनाव एमालेसँग जानुभयो तपाईँहरू, 79को चुनाव तपाईँहरू कङ्ग्रेससँग एलायन्स गर्नुभयो। अब उहाँहरू दुवै पार्टीले के भन्नुभयो भने आगामी 84 हामी एक्लै एक्लै चुनाव लड्ने, कसैसँग गठबन्धन नगर्ने।
ए ल ठिक छ ठिक छ।
मैले प्रश्न, ए अब यो परिस्थिति बनेसँगै अब त बुई चढ्ने ठाउँ पनि छैन, उहाँहरूले बुई नबोक्ने बोकाउने कुरा गर्दै हुनुहुन्छ। अब माओवादी सिद्धि होइन त 84मा एक्लै जाँदा चुनावमा के अविगत होला, कल्पना मात्रै के हो त रणनीति?
ए सुन्नुहोस् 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 सुन्नुहोस्, के माओवादीको मायाले गर्दाखेरि गठबन्धन भएको होला? के माया र दया हुन्छ राजनीतिमा चुनावका बेलामा?
उहाँहरूले भन्नुहुन्छ हामीले बचाइदिएको नत्र सिद्धिएको थियो।
सुन्नुहोस्, नै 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 नै, माओवादीको कारणले कति सिट जित्यो एमाले? माओवादीको कारणले कङ्ग्रेसले कति सिट जित्यो? बरु माओवादीलाई घाटा छ नि त। पछिल्लो कङ्ग्रेसको भएको निर्वाचनमा त माओवादीलाई घाटा छ नि। हामीले चाहिँ सबै ठाउँमा उम्मेदवार हामीले उठाएको भए भने हाम्रो समानुपातिका मत पनि कति माथि जान्थ्यो होला, होइन? हामी चाहिँ के छ भन्दाखेरि घाटा माओवादीलाई छ वास्तवमा भन्ने हो भने। यो पछिल्लो चाहिँ नेपाली कङ्ग्रेससँग भएको कुरामा त धेरै नै घाटा छ। यो त्यति बेलाको वस्तुगत आवश्यकताले तयार पारेको हो नि त, माओवादीको मायाले दिएको होइन के, दुवै पक्षको आवश्यकताले हुनेको हो नि त गठबन्धन भनेको त। गठबन्धन भनेको कुरा त कुनैले दया गरेर देऊ न तिमीलाई भनेर दिएको कुरा होइन। आवश्यक छ, दुईटा दल बिचमा आवश्यक छ गठबन्धन हुन्छ, आवश्यक छैन गठबन्धन हुँदैन। त्यो भएको कारणले गर्दा यसमा केही पनि छैन। माओवादी एक्लै जानुपर्छ भन्ने हाम्रो कुरा होइन।
हो त्यही त उहाँहरूले गर्दैन, अब माओवादीलाई हामी बोक्दैनौँ भन्नुभएको छ क्या उहाँहरूले।
हामी पनि जाँदैनौँ, हामी एक्लै जाने, किन नजाने?
अब नजाने एक्लै जाने तपाईँहरू, तागत छ ल्याकत छ तपाईँहरूसँग हिमालजी, सक्नुहुन्छ कति सिट?
ए बा, सामन्तवादको 240 वर्षको सामन्तवादको चाहिँ नि बादशाहलाई घोडाबाट कसले खसाल्यो?
कङ्ग्रेस एमालेका कार्यकर्ताहरूले कति खिसीटिउरी छ, माओवादी अब सिद्धिन्छ, सकियो अब माओवादी।
कसले खसाल्यो? सुन्नुहोस् सुन्नुहोस्, कसले खसाल्यो? कसले खसाल्यो? यो व्यवस्था कसले ल्यायो? के एमालेका काङ्ग्रेसका साथीहरूले भन्न सक्नुहुन्छ? यो राजतन्त्रको उहाँले राजतन्त्रात्मक यो व्यवस्थालाई होइन यहाँ के अरे त्यसलाई नामेट बनाएर जुन अहिलेको व्यवस्थामा उहाँहरूले चाहिँ रजगज गर्न जुन कोसिस गरिराख्नु भएको छ नि, होइन? अनि यो कुर्बानी सानोतिनो कुर्बानी यो माओवादीले चाहिँ नि त्यत्तिकै चाहिँ खेलाँचीको भरमा यहाँ ल्याएको हो के? माओवादी चाहिँ नि हातमा दही जमाएर बस्छ के? माओवादी चाहिँ नि अहिले 2-4 सिट कमी भयो चुनावमा भनेर अनि त्यहाँबाट त्यसपछि ब्याक भएर फेरि उहाँहरूलाई चाहिँ नि गरिखा भनेर चाहिँ दिन्छ? कुनै पनि हालत माओवादी एक्लै चुनावमा जान्छ, अहिलेको भन्दा बढी सिट लिएर आउँछ माओवादीले। नोट गर्नु होला, हेर्नुहोस्।
कङ्ग्रेस एमालेसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ तपाईँहरू?
किन नसक्ने? गरेर आएको होइन हामी।
उहाँहरूले भन्नुहुन्छ यो देशको राजनीति भने त हाम्रो प्रतिस्पर्धा हो, माओवादीसँग प्रतिस्पर्धै छैन।
ए बाबा, कस्तो कुरा गर्नुहुन्छ? कहिले को ठुलो?
उहाँहरूले भन्नु भएको छ हामी एकअर्काको प्रतिस्पर्धी हो, 74मा 84मा हामी एक्लै एक्लै जाने हो।
ए उहाँले भनेर हुन्छ? प्रतिस्पर्धी भयो भने अहिलेका किन नयाँ दल भनिएकाहरूसँग किन जितेर आउनु भएन? कि कङ्ग्रेसले जित्न पर्छ कि उहाँले जित्न पर्छ नि? किन आउनु भएन त? माओवादी लडाएको थियो र त्यहाँ तनहुँमा अहिले त्यो उपचुनावमा माओवादी लडाएको थियो, चितवनमा उपचुनावमा माओवादी लडाएको थियो, अहिले आए भए हुन्थ्यो नि त। अनि के उहाँहरूको चाहिँ नि यो वृत्ता हो? चुनाव त कहिले को पार्टी अगाडि आउला, कुनै कुनै पार्टी पछाडि जाला। माओवादी कहिले ठुलो थियो होला।
तर उहाँहरूले त भाष्य बनाउनुहुन्छ देशमा हाम्रो बाहेक अर्को प्रतिस्पर्धी छैन।
सुन्नुहोस् सुन्नुहोस्, ए बाबा, उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो पहिला 64 सालमा? कहाँ आउनुभएको थियो खुम्चिएर? कहिले हुन्छ नि त्यस्तो, कहिले कहाँ जान्छ, कहिले के हुन्छ। हेर्नुहोस्, यो अहिले उहाँहरूले सोचे जस्तो उहाँहरूको सोच्ने तरिका जुन छ नि, यसलाई चाहिँ नि मुलुक बन्दैन। त्यो भएको भएर नेपाली जनताले के छ भन्छ विकल्प खोज्छन्। हेर्नुहोस्, त्यो भएको कारण उहाँले जसरी उहाँहरू अब गठबन्धनै गरेर आउनु होला अर्को चुनावमा, आउनुहोस् तपाईँहरू गठबन्धन गरेर, बरु म त्यो आह्वान गर्छु, एकदम राम्रोसँग मिलेर आउनुहोस् न।
ए कङ्ग्रेस एमाले मिलेर आऊ,
किन दुई तिहाईमा भोलि आफै बनाउनु न, दुई तिहाई मिलेर आउनुहोस्। हामी तर निर्वाचनबाट भाग्दैनौँ, हामी जान्छौँ, हामी जान्छौँ, एकदम हामी चाहिँ चुनावमा जान्छौँ।
एक्लै चुनावमा जाने।
हामीले जनतालाई चाहिँ यस एकदम, किनभने हाम्रो कमजोरी छ, हामीले सङ्गठनमा त्यति ध्यान दिन सकेका छैनौँ, हामीले यो कुरा जनतालाई बुझाउन सकेका नै छैनौँ। हामीले 10 वर्ष संविधान बनाउनकै निम्ति भनेर शान्ति सम्झौता टुङ्गाउनको निम्ति भनेर यहीँ लडिघेसी गऱ्यौँ। संविधान त बन्यो होइन, त्यसलाई कार्यान्वयन गर्नको निम्ति पनि हामीसँग पर्याप्त, जब संविधान बन्यो हामीसँग त्यत्रो ठुलो शक्ति भएन, त्यति ठुलो भोलम हामीसँग सदनमा पनि हुन सकेन। यो कुरा लिएर जनताको बिचमा हामी जान सकेका छैनौँ। हामी स्पष्ट जनताको बिचमा यी दलाल नोकरशाही पुँजीवादका विरुद्ध हामी चाहिँ नि डटेर लड्नको निम्ति फेरि हामी अब समृद्धको निम्ति हामी जाने एकदम।
3 वर्ष करिब करिब तपाईँहरूसँग रहनेछ। केन्द्रमा पनि सत्ताच्युत भएसँगै प्रदेश पनि गर्ल्याम गुरुङ सातै प्रदेशबाट माओवादी प्रतिपक्षमा, हेर्नुहोस् त हालत तपाईँहरूको।
ए बा हो न, केही छैन, केही छैन। हामी सुन, हामी के जितेर आएको हो र? अहिलेसम्म नेपाली कङ्ग्रेस के थियो त? के उस पार्टी नामेट थियो? अहिले के हामी चाहिँ माओवादी चाहिँ के अरे सत्ता नभइकन बाँच्न नसक्ने पार्टी हो र? हामी के सत्ता भएर मात्रै के अरे सत्तामा भएर मात्रै युद्ध हामी लडेर आएका हौँ र? केही पनि थिएन नि त हामीसँग। भन्दा हामीसँग विचार छ, त्यो विचार लिएर जान्छौँ हामी।
हामीसँग विचार छ र हाम्रा कमी कमजोरीहरूलाई सर्लक्क जनताको बिचमा हामीले गरेका केही कमी कमजोरीहरू जति पनि छन् त्यसलाई जनताको बिचमा हामीले लैजान्छौँ, जनताले एक्सेप्ट पनि गर्छन्। र हामी एक्लै हाम्रो आफ्नो धार छ नि माओवादीको धार, त्यो धार बिर्सेको कारणले माओवादीले गर्दाखेरि उस्तै उस्तै त रहेछन् नि भन्ने परेको नि त अहिले। त्यो हामीले हाम्रै कमजोरी हो, त्यो त्यस्तो हुन दिनुको निम्ति हाम्रै कमजोरी हो। आफ्नो स्पष्ट धार होइन, कङ्ग्रेस एमालेको त एउटा धार हो, हाम्रो भिन्न धार हो कि हाम्रो त्यो धारलाई लिएर हामी जनताको बिचमा लिएर जान्छौँ।
आलो पालोमा जाने उहाँहरू अब त खै के होला के होला तपाईँहरू।
जानुहोस् जानुहोस् उहाँहरू जानु, 100 दिन नगाउनुहोस्, मेरो शुभकामना छ, 100 दिन नगाउनुहोस्। अर्को कुरो धारा 3 मा गयो भने के हुन्छ? किन 2 2 भन्नुहुन्छ? अगाडि त को कुरा आयो नि, 2 2 भनेर किन अलाप गर्नुहुन्छ? 2
तिनमा जाँदा तपाईँहरूलाई के चाहिँ खेलो फड्को गर्नुहुन्छ?
हामीलाई हुने होइन ए बाबा, संवैधानिक हिसाब होइन, संवैधानिक हिसाबले धारा 3 मा जानुपर्छ।
के हो तपाईँहरूको रणनीति हिमालजी?
हेर्नु, सुन्नुहोस्,
किन जाने? दुईमै जान सकिन्छ नि, सम्भावना रहेसम्म दुईमै बस्ने।
होइन होइन, त्यस्तो हुन राजनीतिक कुरा संवैधानिक हिसाब कुरा गर्नुपर्छ हामीले, राजनीतिक कुरा गरेर हुँदैन।
उहाँहरूले त त्यही इन्टरप्रिटेसन गरिरहनु भएको छ अहिले।
अब राजनीतिक कुरा गरेर हुँदैन।
ए संवैधानिक जाने।
धारा 2 मा बनेको सरकारले जब विश्वास पाउँदैन नि, पहिले राजीनामा गर्यो भने त ठिक छ, ओके, it's okay. प्रधानमन्त्रीले अब 28 गते रोस्टरमा उभिएर मैले यहाँबाट आफ्नो कुरो राखेर राजीनामा गरेँ भन्न पनि सक्नुहुन्छ। त्यो भने 2 मा बन्छ, सकिएको कुरा भन्नु न, त्यो 2 मा बन्छ। यदि आफ्ना एजेन्डा राखेर ल्याउनुहोस्, मेरा एजेन्डा यी हुन्, मुलुक बनाउने, मलाई विश्वासको मत दिनुहोस्, नदिए त उहाँहरूको कमजोरी हो नि त, मागेको त हो नि, आँट गरेको त हो नि, मलाई विश्वास गर्नुहोस् अझ एकचोटि भनेर उहाँले मत माग्नुभयो र उहाँ फेल हुनुभयो भने 3 मा जान्छ, जाँदैन।
मलाई विश्वासको मत देऊ। दुईमा जाँदैन।
राष्ट्रपतिले त अधिकार छैन।
कङ्ग्रेसले निर्णय गर्यो संविधानको धारा 76 को दुईमै सरकारमा सरकार बन्छ, ओलीकै नेतृत्वमा सरकार, राष्ट्रिय सरकार बन्छ निर्णय गर्यो।
त्यो अहिले
एमाले पनि त्यो निर्णयको स्वागत गर्यो।
सुन्नुहोस् न, त्यो अहिले त्यो कुरा कङ्ग्रेसले हाइसाउने नगर्ने हो भने त के हुन्छ भन्दाखेरि फेरि प्रचण्डलाई नै प्रधानमन्त्री मानेर ओली चाहिँ नि फेरि आउँ र फेरि गठबन्धन जान्छ कि भन्ने छ नि त कङ्ग्रेसलाई।
चोचो मोचो मिलेको छ अहिले उहाँहरूको। ए अँ
उहाँले गीत त गाउनु पऱ्यो नि, धारा 2 को 76 2 को गीत त 28 गतेसम्म गाउनुहुन्छ कङ्ग्रेसले। जब 28 गते धारा 3 मा यदि प्रचण्डले सदनमा उभिएर राजीनामा गर्नु भएन र विश्वासको मत भोटिङमा जानुभयो, मत माग्नुभयो भने र फेल हुनुभयो भने धारा 3 मा जान्छ। अनि के हुन्छ त? 3 मा गइसकेपछि राष्ट्रपतिले सबैभन्दा ठुलो दलको चाहिँ संसदीय दलको नेतालाई प्रधानमन्त्रीको निम्ति आह्वान गर्नुहुन्छ अथवा नियुक्ति गर्नुहुन्छ। त्यसपछि नेपाली कङ्ग्रेसको इमर्जेन्सी बैठक बस्ने छ र के भन्ने छ? तपाईँ अब मुलुकमा किन 2 भएको भए हुन्थ्यो, हामीले ओलीलाई भनेकै थियौँ धारा 2 अनुसार संवैधानिक हिसाबले धारा 3 मा आइसकेपछि अब संवैधानिक एउटा चाहिने कर्तव्य हामीले निर्वाह गर्नुपर्छ र यो बाध्यताको परिस्थिति आइपऱ्यो हामीलाई नेतृत्व गर्ने। अब यो धारा 3 मा सरकार नेतृत्व जाने र शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्ने र अरू सबै दलहरूलाई यसमा चाहिँ सरकारमा सामेल हुनको निम्ति अपिल गर्छ, हेर्दै राख्नु होला।
त्यो बेला तपाईँहरू देउवालाई सहयोग गर्ने होइन, त्यही हो रणनीति नि त तपाईँहरूलाई।
होइन, त्यो कुरा त हाम्रो नै होइन, त्यो कुरा त अब हाम्रो पार्टीले निर्णय गर्नुपर्छ, मैले अहिले भनेर मिल्दैन त्यो कुरा।
तपाईँको पार्टीका अध्यक्षले राष्ट्रिय सभाको अध्यक्ष समेत रहनुभएको उहाँको आफ्नै भाइ नारायण दाहाललाई बुढा नीलकण्ठ पठाउनु भयो रे भन्ने कुरा पनि बाहिर आए।
नै अब छ
उहाँले भन्नुभयो अब क्लोज भइसक्यो, मैले वचन दिइसकेँ अरूलाई।
नै दिनुभयो, धारा 2 मा दिनुभयो। अब धारा 2 मा, धारा 2 मा त के हुन्छ भन्दा धारा 2 मा त उहाँहरू शेरबहादुर देउवा ब्याक हुनुहुन्न।
तिनमा गएपछि नयाँ खेलो फड्को हुन्छ।
धारा 2 प्रचण्डले आज राजीनामा दिनुभयो अथवा 28 गते राजीनामा दिनुभयो भने धारा 2 मा गयो, त्यसमा कुनै शेरबहादुर देउवा केही हुँदैन।
के देउबाकै डिजाइनमा चाहिँ प्रचण्डले विश्वासको मत त लिइरहनु भएको छैन कहीँ कतै?
तर नै त्यस्तो होइन, त्यसो होइन। यदि धारा 3 मा चाहिँ नि जाने भयो भने नेपाली काङ्ग्रेस प्रधानमन्त्री एक दिन भएर राजीनामा गरेर चाहिँ नि फेरि 2 अनुसार जा अथवा सदनको सबभन्दा एउटा व्यक्तिले बहुमत जुटाएर चाहिँ ओलीलाई बुझाउँछु भनेर ओलीले देउवाले भन्नुभएछ भने ओके, धारा 5 अनुसार गएर, धारा 5 अनुसार गएर तपाईँको 3 अनुसार बनेको सरकारले राजीनामा गर्यो भने जान्छ धारा 5 मा
त्यो बेला त्यो बाटो हुन स्वतन्त्र जसले पनि सिद्ध गर्नु पर्यो बहुमत।
पर्यो, धारा 5 मा जान्छ। धारा 5 मा चाहिँ के भन्नुहुन्छ भने उहाँले राजीनामा गरेर बाटो प्रशस्त गरेर अब सुन्नुहोस्, ओलीलाई अनि फेरि चाहिँ नि ल एकजना व्यक्ति चाहिँ नि सदनमा आएर बहुमत जुटाएर जाने व्यवस्था छ नि 5 मा हो, त्यो गर्न सक्नुहुन्छ त?
तर संविधानविदहरूले अहिलेकै परिस्थितिमा
त्यो हुन्छ होला त? कल्पना गर्नुहोस् त, त्यो गर्नुभएको छ भने it's okay.
स्थिति चाहिँ
तपाईँहरूलाई के लाग्छ त, ओलीलाई प्रधानमन्त्री बन्न नदिउँ भन्ने हो?
हाम्रो होइन, हाम्रो किन हामी प्रधानमन्त्री बन्ने होइन, होइन छोडिदिने त हामीले सदनमा कुरा राख्ने त मैले भनिसकेँ त।
तपाईँहरू त बन्नको लागि छोडिदिनु पर्ने थियो भन्ने हो।
अनि किन सदनमा कुरा राख्न नपाउने? ओलीले के ओलीका मान्छे, मैले भन्छु नि ओलीले यही घटेको होइन र घटना।
यो संविधानविदहरूले
ओलीका विरुद्ध चाहिँ नि त्यत्रो चाहिँ काङ्ग्रेस होइन, माओवादी, माधव नेपालका टोली सारा कुरा गरेर विद्या भण्डारीलाई त्यो बुझाएको हो कि होइन?
हो,
अनि भयो त, मान्नुभयो त, विद्याजीले मान्नुभयो त ओली, अनि सदन डाक्टर विश्वास फेस गर्छु भन्नुभयो नि ओलीले। अनि आएर लास्ट दिन उहाँले चाहिँ नि सदनमा आएर राजीनामा गर्नुभयो नि त। अनि उहाँले त्यो गर्न हुने, महिना दिन लर्काएर त्यो गर्न हुने उहाँले होइन र?
आज कि भोलि छोड कि छोड, प्रचण्ड छोड।
अब सुन्नुहोस्, त्यसो गर्दाखेरि ओलीले चाहिँ नि संसदै विघटन गर्नुभयो, के प्रचण्डले गर्नुभयो र? ओलीले आफू अल्पमतमा पर्दाखेरि संसद विघटन गरे हो कि होइन? बहुमत दलका सदस्यहरूले राष्ट्रपतिमा चाहिँ बुझाएर उसलाई होइन के अरे प्रधानमन्त्रीबाट खारिज बर्खास्त गरी पाउँ भनेर जाँदा तपाईँको उहाँले सदन विघटन गर्नुभएको हो कि होइन? के प्रचण्डले सदन विघटन गर्छु भन्नुभएको छ र? अनि नैतिकताको पाठ पढाउने, अनि 30 दिनभित्र कुरा आएर 30 दिनपछि विश्वासको मत मैले लिन्छु सदन फेस गर्छु भने होइन र ओलीजीले? अस्ति भर्खरको कुरा होइन र यो भन्दा यसमा चाहिँ नि नैतिकताको पाठ उहाँले पढाउनु बेकारको कुरा छ। यसमा चाहिँ के छ भने बरु के कारणले प्रधानमन्त्री, सुन्नुहोस्, जनतालाई उहाँले भन्नुहोस् क्या, के कारणले तपाईँ चाहिँ यो प्रधानमन्त्रीले चाहिँ नि अपदस्थ गर्नु पर्यो अहिले?
काम गर्न सकेन, स्थायित्व भएन, निराशा आयो अरे क्या, प्रचण्डले कामै गर्न सकेन भन्ने कुरा।
होइन नि, होइन आएन आएन होइन, त्यो कुरा दुई तिहाई ओलीसँग दुई तिहाई थियो, के गर्नुभयो त नि? दुई तिहाई स्थिरता थियो कि थिएन? ओलीले सामान्य प्राविधिक कुरो पार्टीभित्रको दल आफ्नो दलको भित्र कुरो नमिलाउँदा दुनियाँलाई चाहिँ दुःख भयो कि भएन?
यो एमालेका साथीहरूले अहिले जसरी बाहिर प्रचार गर्नुभयो, हामीसँग गठबन्धन छ, भारतबाट फर्केर आइसकेपछि चाहिँ उहाँ चाहिँ नयाँ समीकरण बनाउन देउबा कङ्ग्रेससँग तयार भन्नुभयो, त्यसकारण हामीले चाहिँ नयाँ खेल सुरु गऱ्यौँ भनेर भन्नुभयो, निर्णय गर्नुभयो उहाँहरूले।
ए होइन, त्यो कुरो होइन होइन, त्यो कुरा हुँदै होइन, त्यो होइन होइन, त्यो कुरा उहाँले भन्ने कुरा मात्रै हो, त्यो कुरा भन्ने कुरा मात्रै के हो भने टिआरसीलाई चाहिँ नि अब निष्कर्षमा पुऱ्याउँ भन्दाखेरि देउबाजीले के हुन्छ भने सबै सरकार एकै ठाउँ बनेर राष्ट्रिय सरकार गठन भयो भने कस्तो सजिलो हुन्थ्यो होला।
हो,
पहिला पनि हामी संविधान बनाउँदाखेरि जसरी बन्यौँ नि त्यस्तै बनाउँ अथवा यस्तो इच्छा हुन्छ, विभिन्न कोणबाट छलफल हुन्छ नि त। यसमा चाहिँ ल हुन्छ आउनुहुन्छ सरकारमा भनेर प्रचण्डले भन्ने कुरा के नराम्रो कुरा हो र? त्यो गर्दाखेरि चाहिँ अनि ओलीसँग छलफल गरौँ भने ओली कहाँ गएर त भन्नुभयो त प्रचण्डजीले यस्तो भन्ने हुन्छ के हुन्छ भन्दाखेरि अनि त्यसमा आशंका मान्नुपर्ने कुरा त्यो नल्याउँ, नेपाली कङ्ग्रेसलाई नल्याउँ भने सकियो त कुरा त्यहाँ। यस्तो भन्ने कुरा छ भन्ने चाहिँ कुरामा आउँदाखेरि चाहिँ के छ त्यो छलफल त हुन्छ नि, त्यो होइन। त्यो कुरा के हो भन्दा बेकारमा कस्तो कुरा के हो भन्दाखेरि अहिले चाहिँ नि यो कुरा चाहिँ नि गिरिबन्धु टी र भुटानी शरणार्थी बेचन झाको पक्राउले गर्दाखेरि उब्जेको चाहिँ नि के भन्ने घटना हो क्या यो। हेर्नुहोस्, त्यो नपक्रिएको भए चाहिँ केही पनि नहुने।
त्यो नपक्राए भए हुने रहेछ, त्यो गल्ती भयो।
ल बेचन झाले त्यहाँ उमा त्यहाँ बयान दिएको छ नि त्यहाँ त।
अनि तपाईँहरूलाई लाग्यो अहिले उहाँलाई नसमातिदिएको भए हुन्थ्यो।
नै नै त्यस्तो होइन, त्यो त एउटा सरकारको ड्युटी थियो, आफ्नो चाहिँ नि जुन लयमा गइरहेको सरकार है, सुशासन कायम गर्ने कुरा थियो, अनुसन्धानका सुई जहाँ पुग्छ त्यहाँ सोझाउने भन्ने जुन लक्ष्य लिएको थियो सरकारले, त्यो कुरा चाहिँ नि अनुसारै गएको थियो।
कहिले रुकमान्द कटुवाल, कहिले बेचन झा, के हो यो?
बेचन झा होइन, रुकमाङ्ग कटुवालसँग बेचन झाको तुलना होइन, त्यो यसो होइन, बेचन झा को होइन, बेचन झा को हो र?
होइन, तपाईँहरूलाई व्यक्ति चलाउँदाखेरि यस्ता घटना भयो त तपाईँहरूलाई निकालिदियो सत्ताबाट कङ्ग्रेस एमाले, पत्ता साफ गाडिदिने नि,
बेचन झा हो। बेचन झालाई पक्राउ गर्दा यत्रो पहरो थर्कन पर्ने कारण के हो? त्यहाँ पनि त होला नि त, कारण होला नि त। बेचन झा पक्राउ गरिरहँदाखेरि सरकारले पक्राउ गरिरहँदाखेरि हो, त्यो के छ भने त्यसको सुई त आयो नि, उसले त बोल्यो कि त्यहाँ बयानमा दियो त उसले।
एकजना व्यक्तिले सरकार ढालिदियो। ल हेर्नुहोस् त।
अब कि उसलाई बचाउनु पऱ्यो, होइन भने त आफू जेलमा जानुपर्ने स्थिति आयो त कङ्ग्रेसका नेता र एमालेका नेतालाई। उसले त बक्काइदा बोलिदियो नि त्यहाँ त बयानमा त। अब अदालत जाँदाखेरि त्यही कुरा बोल्यो भने त सकिएन कुरा, बचाउनु परेन, अदालत जाने कुरामा मिलाएर अनि लैजानु परेन। अब हो यही यिनै कुरा, यिनै स्वार्थ कुराहरूलाई अहिले एक महिना दुई महिना भए पनि मिलाइहालौँ अनि देखा जाएगा भन्ने छ क्या उहाँहरूको कुरा। कुनै यो स्थिरताको निम्ति होइन।
आज पनि महेश बर्तौलाले सदनमै भन्नुभयो, यो यस्तो अपर्च्युनिटी छ, माओवादी लगायत अरू दलहरू पनि आउनुहोस्, यो बेला हातेमालो गरौँ, देश र जनताको पक्षमा एउटा बोल्ड डिसिजन गरौँ, माओवादीलाई पनि आउनुहोस् भनेर भनिरहनु भएको छ त उहाँहरूले।
मैले अगाडि भनिसकेँ नि, उहाँले चाहिँ नि राति मध्यरातमा असार 17 गते मध्यरातमा बसेर दुई पक्ष सहमति गरेर चाहिँ तैँले यो खाने मैले यो खाने यसो गर्ने उसो गर्ने, संविधानलाई चाहिँ काटभाँच गर्ने होइन, यसलाई चाहिँ निस्तेज गरेर जाने आवश्यक पऱ्यो हुन्थ्यो भनेर त्यत्रो षड्यन्त्र गरेर चाहिँ नि सम्झौता गरेर आउने, अनि त्यही सम्झौता मानेर चाहिँ यो राष्ट्रिय सहमतिमा जान्छ माओवादी?
जाँदैन,
कुनै हालतमा जाँदैन नि, यो त कुनै हालतमा जाँदैन।
प्रतिपक्षी भूमिका खेल्ने
एक प्रमुख प्रतिपक्षको अवसर आएको छ माओवादीलाई। अब सदनमा पहिलोचोटि 9 वर्षपछि प्रमुख प्रतिपक्षी दलको एउटा हैसियतमा चाहिँ सदनमा प्रस्तुत हुन पाउनु पनि एउटा चाहिँ सौभाग्यको कुरा हो।
9 वर्षपछि
हामीले यसरी लिन्छौँ।
Thank you so much. प्रतिपक्षको भूमिका हेरौँ अब 28 गतेपछि के नयाँ परिस्थिति बन्छ राष्ट्रिय राजनीति, समसामयिक विषयमा आफ्नो धारणा राख्नुभयो। म समयका लागि आभार व्यक्त गर्छु।
Thank you very much, मलाई पनि बोलाइदिनु भयो।
Thank you so much. दर्शकवृन्द, आजको यो संवादमा माओवादी नेता हिमाल शर्मासँग संवाद गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।